गावाको तरकारी अनि एक थाल भात नरुच्ने त कुरै भएन। मैले चाहिँ आगो बालेँ, आगोमा कुकर बसालेँ, यो गावा थियो होइन। अनि त्यसपछि कुकर तातिसकेको थियो, तेल हालेँ, तेलमा पाँच फोरन ज्वाइँ पारेर च्वाइँ पारेँ गाइस, फुर्र फुरिसकेको थियो। त्यसपछि मैले हालेँ प्याज, प्याजलाई पनि पारकपुर्क पारकपुर्क पारेर गरेँ। अनि त्यसपछि प्याज पारकपुर्क भइसक्यो, अलि रातो भइसक्यो, त्यसमा मैले हालेँ आलु। आलुलाई एकछिन भुटिसकेपछि मैले हालेँ लसुन, अदुवा, खोर्सानी, रातो खोर्सानी पिसेको थिएँ। अनि त्यसपछि हालेँ गोलभेडा, त्यसपछि हालेँ स्वाद अनुसारको नुन, बेसार, जिरा, अगडम बगडम साथीहरू, सबै घरमा भएको मरमसला हालेँ। मलाई चाहिँ यो तेलमै सबै मरमसला हालेको मिठो लाग्छ क्या, अनि त्यही भएर टेस्टी लाग्छ जस्तो लाग्छ। अनि त्यसै गरी पकाउँछु म चाहिँ। अनि त्यसपछि मैले हालेँ गावा। गावा चाहिँ धेरै थियो क्या, अनि त्यही भएर त पहिले नुन हालिसकेको थिएँ, अनि गल्छ नि त, अनि एकछिन छोडिदिएँ मैले। मेरो चाहिँ यो गावा छोइसी हात चिलाएर भुतुक्कै हुन्छ, छुन नि हुँदैन, गएर दौडिँदै गएर हात धोइसकेँ। गावाको काम चाहिँ मम्मीले चटाकचुटुक पारेर सबै मम्मीले रेडी गरिदिनुहुन्छ, अनि मैले मात्र पकाउने गरेको छु कि साथीहरू। के हो यो हात पनि अचम्मै खालको छ। अनि त्यसपछि मैले अलिकति पानी हालेर सिटी लाउनु छोड्दै, सिटी लाएर यत्तिको भइसकेको थियो, लपक्कै भइसकेको थियो साथीहरू, हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको थियो। अनि अलिकति पानी हालेर अनि मेरो भक्लक भक्लक उमालेर भइसकेको छ। अनि त्यसपछि हालेँ मैले धनियाँ। धनियाँ हालिसकेपछि मेरो गावाको तरकारी रेडी भइसकेको छ। मेरो चाहिँ गावाको तरकारी पाकिसक्यो। अब म एक थाल भात खान्छु। यो भोइस ओभर नि के के भयो, के के भयो साथीहरू, छोरी कहाँ कहाँ कुकु गर्न थालेँ, मिलाएर बुझ्नु होला। Thank you for watching, bye.